किसानको बारीमा सुन्तला लटरम्म फलेका छन्। इलामका कृषकहरूलाई सुन्तला नबिक्ने चिन्ता पनि छैन। इलाम नगरपालिका 5 तोरीबारीका देवी प्रसाद घिमिरेले व्यापारीहरू घरमै आएर बगानबाटै सुन्तला किनेर आफै टिपेर लाने भएकोले सुन्तला बिक्रीमा कुनै समस्या नरहेको बताउनुहुन्छ। जिल्ला कृषि विकास कार्यालयबाट कृषकलाई कुनै पनि सहयोग नहुँदा सुन्तला खेती गर्न समस्या भएको घिमिरेको गुनासो छ।
जिल्ला कृषि विकास कार्यालयले कुनै पनि रोगको, चाहे सुन्तलाको होस्, चाहे धानको होस्, चाहे मकैको होस्, कुनै पनि रोगको विषयमा न अन्वेषणै गरेको छ, न अनुसन्धानै गरेको छ, न केही गरेको छ। आखिर उसले त्यहाँ बसेर एउटा अन्दाजी डाटा पेस गर्ने हो र जाहिर खाने हो, त्यहाँभन्दा अरू काम केही गरेको छैन र गर्दैन पनि।
अहिले इलाममा रोगको कारणले सुन्तलाको उत्पादनमा गिरावट आउने अनुमान गरिएको छ। तर पनि नयाँ बोटहरूमा भने केही राम्रोसँग सुन्तला उत्पादन भएको छ। इलाम नगरपालिकामा पनि सुन्तलाको उत्पादनमा वृद्धि भएपछि कृषकहरू हर्षित देखिएका छन्। विशेष गरी इलामको रोङ गाउँपालिकाको जिर्मेलेमा सुन्तला बगान मासिन थालेको छ। गाउँपालिकाहरू माइजोकमाई गाउँपालिका, सूर्योदय नगरपालिका र देउमाई नगरपालिकामा सुन्तलाको उत्पादनमा कमी आएको जिल्ला कृषि विकास कार्यालयका सूचना अधिकारी प्रकाश मणि काफले बताउनुहुन्छ।
इलामका अलि ठुला बगैँचाहरू र पुराना बगैँचाहरूमा विगत केही वर्षदेखि रोगको प्रकोपहरू देखिया छ र कति बगानहरू चाहिँ विस्थापित पनि भइसकेका अवस्थाहरू छ। खास गरेर रोगमा चाहिँ सिट्रस क्याङ्कर, रुट रट र यो फल लागिसकेपछि औँसा पर्ने फ्रुट फ्लाईको समस्याहरू बढी मात्रामा देखिएको छ। तथापि यो सालमा नयाँ बगानहरूमा अघिल्लो वर्षको तुलनामा चाहिँ 3%ले वृद्धि भएको छ नयाँ बगानहरूमा भने पुरानो बगानहरूको चाहिँ तथ्याङ्क हामीले लिएका छैनौँ। बोटहरू मरिराखेका छन् र मरिराखेको ठाउँबाट उत्पादन लिने कुरो पनि भएन।
इलामको सुन्तला स्थानीय बजारमा नै राम्रोसँग बिक्री भइरहेको व्यापारीहरू बताउँछन्। अहिले इलाममा सुन्तला 80 रुपैयाँ प्रति किलोदेखि राम्रो ग्रेडिङ गरेको सुन्तला 120 रुपैयाँ किलोसम्ममा बिक्री भइरहेको छ। इलामको सुन्तला झापाका बजारहरूमा पनि राम्रो बिक्री भइरहेको छ। केही सुन्तला छिमेकी मुलुक भारतको सिलिगुडी र कोलकातामा समेत बिक्री हुने गरेको छ। न्यूज 24 का लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमल्सिनाको रिपोर्ट।